हेलो हेलो हेलो, सम्पूर्णमा नमस्कार। अहिले पनि हामीहरू रहेका छौँ भरतपुर महानगरपालिका वडा नम्बर 10 मा र यहाँ देख्न सक्नुहुन्छ विमानस्थल अगाडि छौँ हामीहरू होइन। यो चाहिँ भरतपुरको चितवनको भनौँ न एयरपोर्ट हो, यो भरतपुरमा रहेको भरतपुर एयरपोर्ट है। तपाईँहरूलाई चाहिँ आज मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। अहिले चाहिँ हामीहरू जाँदैछौँ भरतपुरदेखि पूर्वी चितवन पर्सा जाँदैछौँ। यहाँको दृश्य हजुरहरूलाई पुरा देखाउनेछु, पुरा भिडियो हेरिदिनु होला है त। हेर्न सक्नुहुन्छ यो चाहिँ भरतपुरको बाटो हो। पछिल्लो समयमा चाहिँ धेरै नै चर्चितमा आएको बाटो, किन भन्दै गर्दाखेरि यही बाटोलाई चाहिँ उद्घाटन गर्नलाई अब देशका प्रधानमन्त्री पनि आउनु भएको थियो है। एउटा 6 किलोमिटर बाटो बनेको पूर्वी पश्चिम हाइवे, त्यही बाटोलाई उद्घाटन गर्न प्रधानमन्त्री आउनुभयो काम नपाएर भन्न चाहन्छु है। हेर्नुहोस् है, हामीहरू चाहिँ अहिले पारस बस पार्कनिर आइपुगेका छौँ। देख्न सक्नुहुन्छ पारस बस पार्क चाहिँ हामीले छोडेर थोरै अगाडि बढेका छौँ है। हामी चाहिँ अहिले भरतपुर महानगरपालिका वडा नम्बर 12 बस पार्कमा छौँ। बस पार्कदेखि हामी अगाडि बढेका छौँ। अब हामी चाहिँ लाग्दैछौँ गोन्द्राङतर्फ है। केही बेरमा चाहिँ हामीहरू गोन्द्राङ पनि आउँछौँ। तिमीलाई कस्तो कुरा आएको त बुलेट? अन्य कुनै जिज्ञासाहरू छन् भने पनि सोध्न सक्नुहुनेछ है। अरू के भन्न चाहन्छु भन्दै गर्दाखेरि पक्कै पनि हजुरहरू कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु हुन नछुटाउनु होला भन्न चाहन्छु। भर्खर भर्खर नयाँ चाहिँ मैले भ्लग बनाउन स्टार्ट गरिरहेको छु। कुनै सर सल्लाहहरू छन् भने दिन सक्नुहुन्छ, लेख्नु होला भन्न चाहन्छु। यदि हजुरहरू पनि मसँग साथी बन्न चाहनुहुन्छ मेरो फेसबुकमा या टिकटकमा भने मेरो युट्युबको बायोमा चाहिँ मेरो फेसबुक र टिकटकको लिङ्क रहेको छ, त्यहाँ गएर मलाई चाहिँ साथी बनाउन सक्नुहुन्छ है। हेर्न सक्नुहुन्छ हामी चाहिँ अब लगभग यहाँ आएका छौँ। यो जेब्रा क्रसिङ हो है यहाँनिरको। अब हामी चाहिँ गोन्द्राङ आइपुगेका छौँ है। तपाईँहरूलाई चितवनको कोका कोला फ्याक्ट्री देखाउँछु है त अब है। हेर्नु होला कोका कोला फ्याक्ट्री, यो चाहिँ हो चितवनको कोका कोला फ्याक्ट्री। यो चाहिँ गोन्द्राङमा रहेको छ, भरतपुर गोन्द्राङमा है। यहाँ गोन्द्राङमा यो रहेको छ भने अनि यता कारको यो बिआइडीको यो कारको श्रोम पनि छ। त्यता गाडीहरू चार्ज स्टेसनहरू बिआइडीको पुरै श्रोमै थियो है। तपाईँहरूलाई अब देखाउँदैछौँ हामीहरू। यो चाहिँ गोन्द्राङको अब चाहिँ यतादेखि चाहिँ 20,000 ताल जाने बाटो यताबाट पनि छ। अनि यता बाघ हेर्न चाहनुहुन्छ भने यो गेटदेखि भित्र छिर्नु होला है। यो गेटदेखि तल जानुभयो भने चाहिँ तपाईँ चितवनमा रहेको दुईटा बाघ जुन चाहिँ मान्छे खाएर चाहिँ राखिएको थियो हेर्न सक्नुहुनेछ। अनि हामी भने अहिले पक्कै पनि अब टिकौली जङ्गल चाहिँ प्रवेश गरेका छौँ। यहाँदेखि बाटो हेर्नुहोस्, यो चाहिँ सानो छ है, यो चाहिँ पुरानो हो, पूर्व पश्चिम हाइवेमा रहेको यो टिकौली जङ्गल खासै ठुलो बाटो भने छैन है। देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब बाघहरू हात्ती गैँडाहरू पनि बेला बेलामा निस्किने गर्छन्। मैले चाहिँ अस्ति नै एकचोटि स्कुटी चलाउँदै गर्दाखेरि रातिको समयमा यहाँनिर चाहिँ एउटा गैँडा बाहिर निक्लेको थियो बाटोमा। रातिको समयमा थोरै स्पिडमा थिएँ है, 60-70 स्पिडमा नै थिएँ, त्यहाँनिर झन्डै ठोकेको गैँडासँग भन्न चाहन्छु। कुनै जिज्ञासाहरू छन् भने सोध्न सक्नुहुन्छ। अनि यो पछिल्लो समय चाहिँ एउटा हल्ला चलिरहेको छ है, यो जुन टिकौली यो जङ्गल छ नि, यो मैले यो देखाइरहेको जङ्गलमा चाहिँ अब चाहिँ यहाँ पुरै यो जङ्गलभरि चाहिँ फ्लाइओभर बन्ने भन्ने पनि एउटा हल्ला चलिरहेको छ है। एउटा राम्रो नै बजेट खर्च गरेर अर्बौँ बजेट खर्च गरेर अब अर्बौँले नि भ्याउन्न होला, यो खर्बौँ गर्नुपर्छ कि। अब त्यत्तिकै नै लामो छ होइन, त्यति बजेट चाहिँ खर्च गरेर चाहिँ यहाँ एउटा फ्लाइओभर बन्दैछ है। राम्रै खालको फ्लाइओभर बन्ने भन्ने कुरा चलिरहेको छ। अनि तपाईँहरू पनि चितवन आउँदै हुनुहुन्छ अनि चितवन राष्ट्रिय निकुञ्ज चाहिँ घुम्न चाहनुहुन्छ भने पक्कै पनि हजुरहरू यहाँ आउन सक्नुहुनेछ। यही टिकौली जङ्गलले नै छुट्याउने हो पूर्वी पश्चिम चितवन चाहिँ। यहाँ टिकौली जङ्गल उता कटिसकेपछि अब आउँछ पूर्वी चितवन भने यता चाहिँ जता हामी आयौँ यता भरतपुर साइड चाहिँ पश्चिम चितवन भनिन्छ। पूर्वी चितवनको नगरपालिकाहरू चाहिँ जस्तै कालिका रहेको छ, कालिका नगरपालिका, रत्नगर नगरपालिका, खैरेनी नगरपालिका र राप्ती नगरपालिका गरेर चाहिँ हाम्रो चारवटा नगरपालिका चाहिँ पूर्वी चितवनमा रहेका छन् भने पश्चिम चितवनमा जस्तै भरतपुर महानगरपालिका, अब माडी पनि उता पर्यो, जङ्गलदेखि उता गर्छ होइन, माडी नगरपालिका अनि इच्छा कामना गाउँपालिका जस्तै कि अब मुगलिन साइडमा रह्यो त्यो चाहिँ हेर्न सक्नुहुन्छ। हामी चाहिँ कुरा गर्दै गर्दै पनि यहाँसम्म आइपुगिसकेका छौँ है। पुरै धुलो उडिरहेको के, थोरै समस्या छ, यस्तो थोरै धुलो उडिरह हेर्न सक्नुहुन्छ होइन। हामीहरू चाहिँ जाँदैछौँ, गाडीहरू यस्ता यस्ता छन्, एक्सिडेन्ट नहोस् भन्ने कुरा हो। अब तपाईँहरूलाई के देखाऊँ त, यहाँ जङ्गली जनावर चाहिँ आयो देखिएन कि। यो चाहिँ ट्याक्क लाएर दुई चारवटा गैँडा अनि एउटा दुईटा बाघ देखिन पायो भने तपाईँहरूलाई एकदम रमाइलो हुन्थ्यो होला होइन। यस्तो पनि दिन पनि जोड्नुपर्छ के। अब कहिले कहिले चाहिँ बाटोमै गैँडा आउँछन् बेला बखतमा, बाघ चाहिँ यहाँ मैले खासै देखेको छैन। अब जङ्गलभित्र चाहिँ आइरहेको हुन्छन्, बाटोमा चाहिँ आउन पनि सक्छन् बाघहरू, मैले चाहिँ देखेको छैन है। गैँडा चाहिँ मैले धेरैचोटि भेटिसकेँ, गैँडाहरू चितल मृगहरू देखिरहेको हुन्छु। किन हो पुरै आज प्रदूषण चाहिँ हल्का कस्तो कस्तो आएको, डढेलो लागेको जस्तो देखिरहेको छ क्या, त्यस्तै त्यस्तै लाहा। बिहान चाहिँ कुहिरो लागेको थियो है, बिहान चाहिँ राम्रै कुहिरो लागेको थियो। म तपाईँहरूलाई के देखाउन खोजिरहेको छु भने कहीँ जनावरहरू छन् कि भनेर हेरिरहेको छु यताउता। ठ्याक्कै चाहिँ अहिले देखिएन भन्नाले पनि गैँडा हो कि थोरै हल्का भित्र पऱ्यो है। म त्यतातिर त्यहाँभित्र चाहिँ हल्का गैँडा जस्तो देखिरहेको थिएँ। गैँडा हेर्न त अब कुनै ठुलो कुरै रहेन चितवनवासीलाई, बाटोमा हिँड्दा हिँड्दै आउँछन् होइन। अब चाहिँ हामीहरू यहाँदेखि चाहिँ हामी रत्नगर नगरपालिका स्टार्ट भइसकेको छ है। हुन त आधी उहाँ जङ्गलदेखि भएको हेर्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ अब बस्तीहरू स्टार्ट भयो र यहाँ चाहिँ रहेको छ वन तथा भू संरक्षण विभाग सशस्त्र वन रक्षक तालिम केन्द्र। यो चाहिँ वन रक्षक तालिम केन्द्र है। अनि यहाँ चाहिँ महोत्सवहरू लाग्ने रत्नगरमा भनौँ न जुनसुकै खेलहरू हुँदाखेरि चाहिँ यो चाहिँ मैदान हो है। ओहो आँखामा के पऱ्यो क्या, धुलो धुलो धुवा। तपाईँहरूलाई यो देखाऊँ है। हो यो चाहिँ यो पछाडि जुन देखिरहनु भएको छ मेरो पछाडि, यहाँ चाहिँ महोत्सवहरू लागिरहन्छ बेला बखतमा। अनि जुनसुकै गेमहरू हुँदै गर्दाखेरि गेमहरू पनि हुन्छ है। आजै पनि यो के हुँदैछ है, यो पहिलेको अस्तिको महोत्सवको सामानहरू आजै उठाएर भ्याएको चाहिँ छैन जस्तो छ गेमहरूको। अब गैँडा भनेको पुरै भैँसी रहेछ, हेर्नुहोस् है, भैँसी छ उता, भैँसी हाल्छ है। त्यहाँ चाहिँ विद्यालय छ होइन। तपाईँहरूलाई फेरि अगाडिबाट देखाउँछु है त। हेर्न सक्नुहुन्छ यस्तो रहेको छ है। यहाँ चाहिँ यस्तो छ, रमाइलो छ चितवन। हजुरहरू पनि घुम्न आउनु होला भन्न चाहन्छु। यता हाम्रो दिपेन्द्र सिंह ऐरी यहाँ पल्सरको चाहिँ अब ब्रान्ड एम्बेसडर हुनुहुँदो रहेछ है, आज मैले देखेँ यहाँ भन्न चाहन्छु। अनि हजुरहरूलाई गमलाहरू चाहिन्छन् भने पक्कै पनि यहाँ आएर लान सक्नुहुन्छ। मूर्तिहरू पनि देखिरहेको छु।
तपाईँहरूलाई देखाउँदैछु। यहाँ चाहिँ मन्दिर छ है। यदि हजुरहरू घुम्न चाहनुहुन्छ भने मन्दिरमा एकदम भक्ति भाव गर्न चाहनुहुन्छ भने यहाँ मन्दिर छ, यहाँ मन्दिरमा नि आउन सक्नुहुन्छ होइन। यहाँ चाहिँ प्रहरी भिड छ कृष्ण मन्दिरनिर भन्न चाहन्छु। पेट्रोल पम्प रह्यो यो यहाँनिर। हेलो गाइस, हामी चाहिँ भानु चोकनिर आइपुगिसकेका छौँ। सम्पूर्ण दृश्यहरू हजुरहरूलाई देखाउँदैछौँ है। हेर्नुहोस्, अब चाहिँ यहाँसम्म चाहिँ बाटो हल्का सानो छ कि, अनि यहाँदेखि बाटो अब भनौँ न उहाँदेखि भरतपुरको टिकौली जङ्गल स्टार्ट भएदेखि अनि यहाँसम्म चाहिँ बाटो सानो छ। यो पक्कै पछि बन्ला चौडा होला भन्ने आशा र अपेक्षा गरेका छौँ। र यहाँदेखि चाहिँ फेरि राम्रै छ बाटो भनौँ न। यहाँदेखि चाहिँ फेरि लेन छुटछुटै छन्। यहाँ चाहिँ हल्का फराकिलो छ है बाटो। रत्नगर नगरपालिकाको यो बाटो हो। ठिकै छ भनौँ। यता चाहिँ हल्का धुलो धुवा पनि उडेको भएका कारणले उतै छ। यता चाहिँ नर्सरी हो है। यता म पनि यता बिरुवाहरू लिन आएको छु बेला बखतमा। हजुरहरूलाई कुनै बिरुवाहरू चाहिन्छन्, फुल बोट बिरुवाहरू भने आउन सक्नुहुन्छ। यो चाहिँ यहाँ लाइट पनि जोडिएको छ, यहाँ हेर्न सक्नुहुन्छ फ्लड लाइटहरू भनौँ न, एकदम उज्यालोको लागि। र हेर्न सक्नुहुन्छ पक्कै पनि फेरि हामीहरू चाहिँ अब रत्नगरमा रहेको टाँडी बजारतर्फ लाग्दैछौँ। यहाँ पनि मन्दिर छ है, यता पनि मन्दिर छ। अनि अब चाहिँ तपाईँहरू यताबाट चाहिँ थोरै माथिबाट चाहिँ अब तपाईँहरू एकदम सौरा घुम्न चाहनुहुन्छ भने चितवन आएर सौरा जाने बाटो पनि अब आइसकेको छ है लगभग लगभग। अनि यहाँ रत्नगर नगरपालिका पनि यतै नजिकै छ भन्न चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ रत्नगर नगरपालिका यहाँ है, यहाँभित्र है। यतादेखि चाहिँ अनि कालिका नगरपालिका जान सकिन्छ त्यहाँनिर, त्यहाँ चोकबाट अटो राखेको ठाउँबाट भने। अब यहाँनिर अगाडि यहाँबाट चाहिँ अब तपाईँहरू सौरा जान सक्नुहुन्छ है त। यो चोकदेखि चाहिँ, यो गैँडा चोकदेखि यहाँदेखि चाहिँ यहाँदेखि हेर्नुहोस् सौराहा जाने बाटो हो यो, सौराहा जाने बाटो। हजुरहरूलाई नि सौराहा जानु छ भने पक्कै पनि यहाँदेखि जान सक्नुहुन्छ भन्न चाहन्छु है। यो चाहिँ टाँडी बजार हो है। तपाईँहरूलाई मैले यो देखाइरहेको दृश्य चाहिँ टाँडी बजारको हो। पक्कै पनि पहिलेभन्दा केही सुधार भएका हुन् कि भन्ने कुरा हजुरहरूलाई लाग्न सक्छ, तर पनि हो लाइटहरू चाहिँ यो लाइट, यो ठुल्ठुलो लाइट जोडिया हो, अरू चाहिँ त्यस्तो विधि केही परिवर्तन भएको छैन। र यो पुल चाहिँ खासै प्रयोगमा चाहिँ आएको छैन है। यो चाहिँ आकाशी पुल बनाइएको छ तर पनि यो प्रयोगमा आएको छैन। मान्छेहरू चाहिँ जेब्रा भनौँ न भएबाट नै हिँड्ने गर्नुहुन्छ, बाटो क्रस गर्ने हुन्छ। त्यो पुल खासै प्रयोगविहीन रहेको छ, खासै प्रयोगमा आएको छैन भन्न चाहन्छु। अब चाहिँ फेरि यहाँदेखि नि बाटो सानो छ कि, यही त हो। यहाँ चाहिँ वडा नम्बर 2 छ यहाँ है। यहाँदेखि चाहिँ यहाँ पूर्व जाने बाटो चाहिँ लगभग लगभग सानो नै छ। यस्ता यस्ता समस्याहरू धेरै छन् चितवनमा भनिन्छ मान्छेहरूलाई, प्रायः जसो राम्रो बाटोघाटो भनेर खासै त्यस्तो देखिँदैन है। अनि यहाँ होटेल चितवन भ्यू टावर, यो पनि एउटा टाँडीको राम्रै होटेल हो भन्न सकिन्छ। र हाम्रो यहाँको कलेज शहीद स्मृति कलेज, हजुरहरू यदि पूर्वी चितवनको हुनुहुन्छ भने पक्कै पनि अब राम्रो होइन सरकारी कलेज खोज्दै हुनुहुन्छ भने यो एउटा हजुरहरूको रोजाइको कलेज हुन सक्छ है। यहाँ चाहिँ शहीद स्मृति कलेजमा प्रायः जसो राप्ती, खैरेनी अनि रत्नगर लगायत कालिकाबाट पनि आउनुहुन्छ पढ्नको लागि। हेर्नु त्यो बाघको मूर्ति चाहिँ भाइरल भएको छ, हेर्नु त मूर्तिकलाहरू हेर्नु त एकदम खतरनाक देखिन्छ हो कि होइन भन्नुहोस् त।
मलाई चाहिँ एकदम राम्रो लाग्छ है। अनि यो चितवनको मैले हजुरहरूलाई दृश्य देखाउँदैछु, यो पूर्वी चितवनको बाटोको चाहिँ होइन, बाटो वरिपरि के के रहेका छन्, घुम्ने ठाउँहरू के कस्ता छन् भनेर मैले देखाइरहेको छु। तपाईँहरूले पुरा भिडियो हेरेर चाहिँ साथ दिनुहुन्छ भन्ने अपेक्षा पनि गरेको छु। हेर्नुहोस् न, यो बाटो पनि ओभरटेक गर्नको लागि यो हेरिरहेछन् होइन गाडीहरूले। यता चाहिँ पोल्ट्री फार्महरू पनि छ है। चितवनलाई चाहिँ तपाईँहरूलाई म भन्न चाहन्छु कि यो कुखुरा अन्डाको चाहिँ व्यापारमा पहिलो नम्बरमा नै पर्छ है। यो कुखुरा मासुहरू यहीँबाट नै हो, चितवनबाट जान्छ। अलकत्रा देख्न सक्नुहुन्छ, यो बाटो पिचको लागि अलकत्रा हो है। अलकत्राहरू बनाइराख्नु भएको छ पक्कै पनि। यो यहाँ चाहिँ अब रिजाल फुड्स, यो तपाईँहरूले दालमोट खानुहुन्छ नि, यो चाहिँ यहाँ छ है यो कम्पनी चाहिँ। अनि हामी पक्कै पनि यहाँसम्म आइपुगिसकेका छौँ होइन। उहाँ चाहिँ बिस्कुट चाहिँ नानीले खसाए जस्तो लाग्यो मलाई। है। यो चाहिँ Rijal food and beverage private limited हो। यहाँ चाहिँ दालमोटहरू बन्छ है। अनि एउटा तपाईँहरूलाई थाहा छ, चितवनमा चाहिँ अनि प्रजाहरू भनौँ म्याथ चेपाङ बालबालिकाहरू पढ्ने स्कुल चाहिँ यो नवोदय विद्यालय देख्न सक्नुहुन्छ। यहाँ चाहिँ प्रायः जसो यो सबैजना पहाडी भेगका विद्यार्थीहरू आएर पढ्नुहुन्छ, चेपाङ समुदायका विद्यार्थीहरू है। तपाईँहरूलाई यदि सहयोग गर्न मन छ भने यो विद्यालयमा पनि आएर सहयोग गर्न सक्नुहुनेछ है। विद्यालय राम्रो देखे तापनि यो भनौँ राम्रै छ। रत्नगर भ्रमण गर्नुभएको धन्यवाद भन्नुभएको छ। र यहाँदेखि चाहिँ हाम्रो खैरेनी नगरपालिका सुरु भइसकेको छ है। यहाँदेखि चाहिँ अब खैरेनी नगरपालिका सुरु भएको छ। यो चाहिँ 1 नम्बर वडा कार्यालय हो, खैरेनीको 1 नम्बर वडा कार्यालय। हेर्नुहोस् है, यहाँदेखि चाहिँ खैरेनी स्टार्ट भयो। र हजुरहरू देख्न सक्नुहुन्छ यहाँ अगाडि चाहिँ नाइट होटलहरू पनि रहेका छन्। तपाईँहरू भनौँ यदि रातको समयमा चाहिँ पूर्व पश्चिमतिर सफर गर्नुहुन्छ भने पक्कै पनि यतातिर यो नाइट होटलहरू हो। यहाँ प्रायः जसो चाहिँ खाजाहरू खुवाउने, खाजा खानाहरू खाने ठाउँ हो है यो चाहिँ भन्न चाहन्छु। अनि हामीहरू अहिले पक्कै पनि यहाँ यो पूर्वी चितवनको नमुना फुलबारी पनि रहेको छ। यहाँ पनि हजुरहरूलाई फुल बिरुवा, बोट बिरुवाहरू केही चाहियो भने लिन आउन सक्नुहुनेछ। यो चाहिँ खैरेनी 1 रहेको छ है। यहाँ देख्न सक्नुहुन्छ स्कुलको बसहरू। अनि यता चाहिँ कङ्काली माध्यमिक विद्यालय, यहाँ चाहिँ सरकारी विद्यालय चाहिँ राम्रो नै एउटा कङ्काली माध्यमिक विद्यालय भन्ने तपाईँहरूले पनि भ्रमण गर्न सक्नुहुन्छ भन्न चाहन्छु है। अनि यहाँ कङ्काली माध्यमिक विद्यालय भन्ने बित्तिकै तपाईँलाई के कुरा याद आयो होला? मलाई पनि याद आयो, कङ्काली पिकनिक स्पोट भनेर एउटा भाइरल छ नि होइन। कङ्काली पिकनिक स्पोट जाने बाटो पनि त्यही तल पनि हो। अनि यता माथिबाट पनि जान सकिन्छ है। तपाईँहरूलाई चाहिँ म देखाउँछु पक्कै पनि। पक्कै पनि हामीहरू चाहिँ अब खैरेनी पर्सा बजारतर्फ चाहिँ हामीहरू जाँदैछौँ। र यहाँ देख्न सक्नुहुन्छ सिसिटिभी पनि जोडिएको छ। र हेर्न सक्नुहुन्छ यहाँको दृश्य। हल्का यो बाटोको अवस्था चाहिँ के छ भन्दै गर्दाखेरि उबड खाबड के है। यो त हामी यहाँ खासै देखिन्न, छन् त छन् नै यो तल माथि के यो जिगज्याग जस्तो यो लड्छ नि त, उची टेला जस्तो बाइकहरू हुन्छ नि त बेला बखतमा। यस्तो प्रायः सबै ठाउँमा हुन्छ है। अनि त्यही भएर तपाईँहरू चाहिँ एकदम आफ्नो ख्याल गरेर होसियारपूर्वक चलाउनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रिय साथीभाइ, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। र मेरो भिडियो पनि हेरिदिनु हुन, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले पक्कै पनि जुनसुकै ठाउँमा गए पनि अब चाहिँ मैले राम्रो खाले एउटा भिडियो अपलोड गर्छु भन्ने छ। उहाँहरू चाहिँ पक्कै नै बहिनीहरू चाहिँ स्कुल गएर कलेज गएर चाहिँ आउनु भएको जस्तो लाग्यो है। यो चाहिँ लजरी ब्रिजमा आइपुगेका छौँ हामीहरू। यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो खैरेनीको चाहिँ एउटा यो होटल चुलेसी प्राइभेट लिमिटेड। यहाँनिर चाहिँ कुनै पनि प्रोग्रामहरू हुँदा यहाँ चाहिँ हुन्छन् है।
यो चाहिँ उताबाट जाने बाटो छ, त्यताबाट जाने हो। यहाँ चाहिँ यो एउटा चाहिँ होटेल चुलेसी देख्न सक्नुहुन्छ है। यो चाहिँ एउटा भाइरल खैरेनीको यहाँ हुन्छ प्रोग्रामहरू खास गरी। अनि हेर्न सक्नुहुन्छ हजुरहरू, हामीहरू चाहिँ अब खैरेनी बजार चाहिँ प्रवेश गर्दैछौँ। हामीहरू चाहिँ यहाँ अहिले यहाँ चाहिँ चुनाव प्रचारमा लागिरहनु भएको रहेछ है। यहाँ चाहिँ यो जिप सफारी पनि रहेछ है, जिप सफारी पनि रहेछ, जिप त रहेछ, सफारी चाहिँ छैन रहेछ पक्कै पनि। हामी चाहिँ अब यो चाहिँ चैनपुर चोक हो क्यारे। अब चैनपुर चोकदेखि चाहिँ अब माथितिर लाग्यौँ। तपाईँहरूलाई म देखाउँछु है त, म पढेको कलेज देखाउँछु, +2 पढेको। अहिले म ब्याचलर चाहिँ भरतपुरमा रहेको सप्तगण्डकीमा पढ्दैछु भने। यता हेर्नु त बाटो भर्खर भर्खर त्यही सानो सानो बनाएर रहेछ, पहिले जस्तै कामै नजस्तो के, जस्तो पहिले थियो उस्तै बनायो, कामै नै। सानो छ बाटो पनि, पूर्व पश्चिमको बाटो यति सानो त नपर्ने हो होइन, त्यही पनि जस्तो पहिले बनेको थियो त्यस्तै लाग्छ मलाई त, बढाएर बनाउनु पर्ने थियो। ल तपाईँहरूलाई मैले देखाएँ चाहिँ म पढेको कलेज है, यो चाहिँ इन्टरनेसनल कलेज होइन, खैरेनी 8 पर्सामा रहेको यो इन्टरनेसनल कलेजमा चाहिँ मैले +2 पढेको हो भने देख्न सक्नुहुन्छ। अहिले चाहिँ कलेज छुट्टी भएको जस्तो लाग्यो है। स्कुलका भाइ बहिनीहरू चाहिँ अब कलेजबाट घर जाँदैछन् पक्कै पनि। यहाँ चाहिँ चुनाव लागिरहेको है, सबैतिर चुनाव लागिरहेछ। हजुरकोमा के कस्तो छ पक्कै पनि लागिरहेको नै होला होइन। हाम्रोतिर चुनावको माहौल एकदम तातिरहेको छ। चितवन भन्ने बित्तिकै फेरि अब नतातिने चाहिँ कुरै हुँदैन होइन। परिवर्तन भनौँ जे पनि अब चितवनबाट नै हुन्छ जस्तो लाग्छ मलाई। ल है, ल सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी चाहिँ आइसक्यौँ मगन चोक है। आजको भिडियो चाहिँ यहीसम्म, फेरि कता कता जान्छौँ त्यो भिडियोहरू पनि बनाउँछौँ है त। हामी मगन चोक आइपुग्यौँ ठ्याक्कै, यहाँदेखि भित्र चाहिँ मेरो घर हो है। हस् त।